लाइन बिग्रियो।
के हो त्यो?
좀 안으로 들어가셔야 돼요. नेपाल।
ए आले भिजिट नेपाल 2020।
सोच्यो भने चाहिँ
यहाँ हाम्रो कोरियामा
मेरा संसद लड्ने मान्छे सबै उहाँको एजेन्टहरूले।
नेपाल सिस्टमेटिक देशमा बसेर नि यार।
भिजिट नेपाल 2020।
एकदमै धेरै
यो माने बुझ्छौँ हामी तपाईँलाई।
विभिन्न तपाईँको जाति पोसाकमा छौँ, नेपाली पोसाकमा।
लसो
यहाँ हुनुहुँदो रहेछ हाम्रो।
भिजिट नेपाल 2020।
सर्वप्रथम आज यो 37 डिग्रीको गर्मीमा पनि हामीले गर्मीलाई प्रवाह नगरी यो आयोजक सनसिक कोरिया र एनआरएन कोरियाको आयोजनाको प्रमुख आतिथ्य गर्नुहुने महामहिम राजदूतज्यू, एनआरएन कोरिया अध्यक्ष, सनसिक अध्यक्ष, हाम्रो एनआरएन क्षेत्रीय उपसंयोजक, महिला उपसंयोजक, आइसिसी प्रतिनिधिहरू र हाम्रो यो निम्तोलाई स्वीकारेर आउनुहुने एनआरएन हङकङको अध्यक्ष टिका दिदी लगायत यो गर्मीमा हामी एउटा नेपालीको हैसियतले नेपाललाई विदेशमा प्रवर्धन गरौँ भन्ने उद्देश्यले उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी यी नेपाल 방문의 해를 성공적으로 축하드리기 위해서 오늘 이 뜨거운 열기에 큰 걱정 없이 앞에 와서 기다린 여러분 한국 분들께도 네팔 관광의회를 성공적으로 개최될 수 있게 좀 큰 박수를 한번 부탁드리겠습니다. वास्तवमा नेपाल पर्यटन बोर्डको प्रतिनिधिको हैसियतले 18 वर्ष काम गर्दैछु, तर कता कता दुःख लाग्छ। हामी नेपाल सरकारको भन्दा पनि एउटा नेपालीको हैसियतले यो काम गरिरहेका छौँ। आधिकारिक रूपमा महामहिमज्यू यहाँ हुनुहुन्छ, म एउटा पर्यटन बोर्डको प्रतिनिधि हुँ, तर नेपाल सरकारको आधिकारिक पत्रचार हामीलाई आइसकेको छैन। तैपनि हामीले एउटा के सिकौँ भने नेपाल सरकारभन्दा नेपाली जनता धेरै अगाडि रहेछन् भन्ने उदाहरण म यो आजको आयोजनालाई यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। जे होस्, हामीलाई देशले के गर्यो, सरकारले के गर्यो भन्दा पनि मैले देशलाई र मेरो राष्ट्रलाई के सहयोग गर्न सक्छु, हामी नेपालीको रगतमा त्यो धेरै बगेको देख्न पाइन्छ। जुन यो एउटा नेपालीत्व हामीमा छ, हामी विदेशमा रहौँ या स्वदेशमा रहौँ, मातृभूमि देशको लागि पर्यटन होस्, अन्य कुनै देश विकासका काम हुन्, देशलाई समुन्नत बनाउने सबै कुराहरूमा जहिले पनि हामी सबै एकसाथ रहनेछौँ। सबैले आफ्नो ठाउँबाट जे सकिन्छ, आफ्नो छिमेकी आफूसँगै काम गर्ने कोरियन अर्थात् बाटोमा भेट्दै गर्दाको जो कोहीलाई पनि नेपाल घुम्न जाउँ भन्ने एउटा उद्देश्य स्वरूप नेपाल सरकारको उद्देश्य अनुरूप हुनलाई त 20 लाख पर्यटक भित्र्याउने भन्ने छ, तर वास्तवमा दुःख लाग्छ 20 लाख पर्यटक यहाँ भित्र्याउनुको लागि नेपाल सरकारको प्लानिङ के हो हामीलाई थाहा छैन अझैसम्म। 20 लाख विदेशी भित्रिए गरे तिनीहरूलाई हामीले नयाँ कुनै सुविधा दिन सक्छौँ त्यो पनि थाहा छैन। साँच्चै भन्ने हो भने 20 लाख भित्रिने हो भने मलाई लाग्छ नेपालका होटलहरूले धान्न पनि सक्दैनन्। तर पनि हामी अपुरो भए पनि सुरु गरेका छौँ। 100% नहोला, 50, 60, 70 मात्रै भयो भने पनि हामीले सफल पार्यौँ भने त्यसलाई एउटा प्रगतिको रूपमा लिन सकिन्छ। सम्पूर्ण उपस्थित सबैलाई पुनः एकचोटि पर्यटन बोर्ड कोरियाको हैसियतले हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
आरएन कोरियाका अध्यक्ष लक्ष्मी गुरुङज्यू, त्यसै गरी प्रमुख अतिथिमा महामहिम वाणिज्य दूतावासबाट हाम्रो महामहिम राजदूतज्यू, ड्यासमा आसीन सम्पूर्ण विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली सङ्घ हङकङको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। र नेपालीको लागि नेपाली भनेर जुन उद्देश्य लिएर जुन एउटा थिम राखेर स्थापना भएको गैर आवासीय नेपाली सङ्घ लगभग अहिले 70 लाख जति हामी बाहिर गैर आवासीय नेपालीको रूपमा रहेको छ र लगभग अहिले 78वटा राष्ट्रमा स्थापना भएको संस्था गैर आवासीय नेपाली सङ्घको मेन उद्देश्य भनेको नेपालीको लागि आफ्नो देश नेपाल र नेपालीको लागि चाहिँ उद्देश्य राखेर खोलिएको संस्था हो र देश नेपालको विकास र नेपालीको एकताको जुन मुख्य उद्देश्य लिएर स्थापना भएको गैर आवासीय नेपाली सङ्घको मेन उद्देश्य पनि त्यही रहेकोमा आज एनआरएन कोरिया र राजदूतावासबाट जुन आयोजना र नेपाल विद्यार्थी सङ्घको संयुक्त आयोजनामा हामी सबै नेपालीहरू विदेशमा बसिराखे पनि तपाईँ हामी सबै नेपाली हौँ। हाम्रो देश नेपाल, हाम्रो जन्मभूमि नेपाल र हामी कर्मक्षेत्र बनाएर जुनसुकै देशमा बसे पनि तपाईँ हामी सबैको हाम्रो कर्तव्य पर्न जान्छ आफ्नो देश नेपाल र नेपालीलाई सपोर्ट गर्ने र नेपालको लागि विकास र विभिन्न कुरामा हामीले सपोर्ट गर्ने हाम्रो जुन दायित्व पर्छ। चाहे तपाईँहरू चाहिँ एनआरएन संस्थामा आबद्ध यहाँहरू हुनुहोस् अथवा नहुनुहोस्, 2 वर्ष नेपालबाट बाहिर बसेपछि यहाँहरू सबैजना गैर आवासीय नेपाली हुनुहुनेछ। नेपाल सरकारबाट नै यो मान्यता प्राप्त भएको संस्था। आज धेरै खुसी लागेको छ गैर आवासीय नेपाली कोरिया सङ्घले चाहिँ निम्तो पठाउनु भयो। आज यसरी चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीसँग कोरियाको विशिष्ट व्यक्तिहरूसँग भेट्न पाएको छ, खुसी लागेको छ भन्दै फेरि पनि भिजिट नेपाल 2020 र नेपाल डे विश्वमा जुनसुकै कुनामा छरिएर बसे पनि तपाईँ हामी सबै नेपालीले एक आपसमा हामीले बाटोमा हिँड्दा होस् अथवा सँगै कतै रेस्टुरेन्टमा साथीहरूसँग बसेर खाँदा होस् अथवा कसैसँग भेट्दा होस्, हामीले 2020 भिजिट नेपाल 2020लाई हामीले जुन अहिले पूर्व वक्ताजीले भनिसक्नु भएको छ, लगभग कति लाख भन्नुभयो, त्यति लाख चाहिँ हामीले पुर्याउने जुन उद्देश्य लिएको छ त्यसलाई चाहिँ हामी लक्षित बनाएर हामी अगाडि बढाउँ भन्दै यस नेपाल डे कार्यक्रम र भिजिट नेपाल 2020को जुन लक्षित गरेर कार्यक्रम गरिएको यस कार्यक्रममा निम्तो एनआरएन हङकङलाई निम्तो पठाएर आउन पाउँदा धेरै खुसी लागेको छ भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै मुरी मुरी आयोजक संयुक्त आयोजनामा गरिएको यस आयोजक विभिन्न सङ्घ संस्थाका आयोजकहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यही टुङ्गाउन चाहन्छु भन्दै फेरि पनि एनआरएन हङकङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय एनआरएन, जय नेपाल।
आजको यस कार्यक्रमका प्रमुख आयोजक एनआरएन कोरिया र सन्सिमलाई म नेपाल दूतावासको तर्फबाट सर्वप्रथम त हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँहरूको अगुवाईमा विभिन्न सङ्घ संस्था जो कोरियामा स्थापित भएका छन्, उहाँहरूको सक्रिय सहभागितामा आजको यो नेपाल डे सम्पन्न हुन गइरहेको छ। तसर्थ सबभन्दा पहिले उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल डेलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि पाल्नुभएका कोरियामा कार्यरत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र यो कार्यक्रमलाई सफल पार्न आउनुभएका यस कोरियामा रहनुभएका विभिन्न पेसामा संलग्न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू, कोरियन मित्रहरू, आज अत्यन्त गौरवको विषय हो र दिन हो। हामीले कोरियामा रहेर पनि नेपालप्रतिको कर्तव्यलाई एउटा नागरिकको हैसियतमा निभाउन गइरहेका छौँ। कोरियामा रहेर पनि नेपालको जुन माया छ, जुन नेपालको राष्ट्रियता छ, जुन नेपालको विकास होस् भन्ने भावना छ हामी नेपालीहरूको कोरियावासी, ती सम्पूर्ण कोरियावासीहरूको एउटा कर्तव्य, नागरिकले गर्नुपर्ने जो कर्तव्य छ त्यसलाई आज निभाउनु भएको छ। त्यसैले म दूतावासको तर्फबाट र मेरो व्यक्तिगत किसिमबाट, व्यक्तिगत तर्फबाट पनि तपाईँ सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि साथीहरूलाई र सहभागी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हो, साँच्चीकै हामी अत्यन्त दुःख गरिरहेका छौँ। कोरियामा विभिन्न पेसामा संलग्न छौँ, तैपनि राष्ट्रप्रतिको मायालाई बिर्सिन सकेका छैनौँ र आगामी दिनहरूमा पनि त्यसै गरेर नेपाललाई कसरी प्रमोसन गर्न सकिन्छ भन्ने कार्यक्रमहरू तपाईँहरूले अगाडि ल्याउनुहुनेछ र त्यसमा दूतावासको सक्रिय सहयोग रहनेछ र यस्ता कार्यक्रमहरूको आयोजना गरेर हामीले नेपालमा हाम्रो लक्ष्य 2020 सम्ममा 5 लाख पर्यटकहरूलाई कम्तीमा पनि भित्र्याउने जो नेपाल सरकारको लक्ष्य रहेको छ, त्यसलाई पनि पूर्ति गर्नको लागि, त्यसलाई पूर्णता दिनको लागि तपाईँ हामी सबैले सक्रिय रूपमा अगाडि बढ्नेछौँ भन्ने मैले आशा राखेको छु र म अनुरोध पनि गर्न चाहन्छु। र आज हामी सम्पूर्ण नेपालीहरू जो कोरियामा रहेका छौँ, यहाँ जम्मा भएर त्यो कुराको एउटालाई प्रमाणित गरिदिएका छौँ कि हामी आफैमा पनि उत्सुकता जागेर आएको छ। देशप्रतिको कर्तव्य, देशप्रतिको माया, देशप्रतिको आफ्नो भावना जुन राष्ट्रियताप्रतिको छ त्यो जागेर आएको कारणले गर्दाखेरि आजको यो कार्यक्रम हामी सफलतापूर्वक सम्पन्न गर्न गइरहेका छौँ। म धेरै कुरा यहाँहरूलाई राख्न चाहन्न। कसरी हुन्छ नेपाल र नेपालीको इज्जत राख्नको लागि जुन प्रयत्न तपाईँहरूले कोरियामा विभिन्न दुख गरेर गरिरहनु भएको छ, यसको लागि तपाईँ अत्यन्तै अत्यन्त धन्यवादको पात्र पनि हुनुहुन्छ। मैले राष्ट्रपतिलाई भेट्दाखेरि राष्ट्रपतिज्यूले भन्नुभयो उनले कि नेपालीहरू अत्यन्त इमान्दार छन्, इमान्दारीका साथ काम गरिरहेका छन्।
त्यसैले माया लाग्दछ नेपालप्रति, मेरो झुकाव छ र नेपालीहरू अत्यन्त मेहनती छन्, त्यसैले म सम्मान गर्छु भनेर राष्ट्रपतिले सन्देश दिनुभएको थियो तपाईँहरूलाई। मलाई गौरव लागेको थियो। म राजदूत भएर आउँदाखेरि कोरियाको राष्ट्रपतिले जुन अरूलाई 5 मिनट दिएको थियो भनेदेखि हामीलाई चाहिने नेपालको प्रतिनिधिहरूलाई 12 मिनट समय दिएर धेरै दुख सुखका कुराहरू गर्नुभएको थियो। उहाँ नेपाल भिजिट जाँदाखेरिका कुराहरू उहाँले गर्नुभएको थियो। त्यसैले उहाँप्रतिको सम्मान, उहाँको जुन एउटा इच्छा राख्नुभएको छ, नेपालीहरू आपसमा मिलेर बस्दछन् र मेहनती छन्, इमान्दार छन् भन्ने जुन चाहना राख्नु भएको छ, त्यसलाई पनि कोरिया सरकारको त्यो चाहनालाई, राष्ट्रपतिको इच्छा र आकांक्षालाई परिपूर्ण पार्नको लागि, त्यसलाई दिगो रूपमा स्थापित गर्नको लागि हामीहरूले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निभाउने छौँ भन्ने कुरामा म विश्वस्त नै छौँ र यो अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा तपाईँले प्रमुख अतिथिको रूपमा आयोजक साथीहरूले निम्त्याउनुभयो, यसको लागि पुनः म आयोजक साथीहरूलाई र कोरियामा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
बाट पाल्नुभएको जनजाति महासङ्घ, वुमेन फर वुमेन सबैलाई लगायत सम्पूर्ण कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। 한국말로 해드릴까요? 저 한국말 참 잘해요. 할 줄 아는 건 말밖에 없고요. 이렇게 사랑해 주셔서, 우리 네팔을 사랑해 주셔서 여러분 여기 오신 것 같습니다. 앞으로도 네팔을 더욱더욱 사랑해 주시고요. 이번 해에는 우리가 2020년대에 많은 외국인을 네팔을 보내는 저희 목표고요. 라고 믿습니다. 2002년도에 2020년도에까지 많은 친구들이 네팔 방문해 주시고요. 더욱더욱 네팔을 사드리고 더욱더욱 감사하고 저희 네팔을 너무너무 사랑해 주시길 바랍니다. 감사합니다.
रातो चोली पाखुरीमा तिमीकै बस्यो माया, आँखामा तिमीकै रातो चोली पाखुरीमा तिमीकै बस्यो माया, आँखामा तिमीकै के धुनु कर्कालो बारी पर्ख तिमीलाई रोइरहने नपारी बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी, लेकाली हे हे चोयाको धोको सानो माया हे हे लगाउने धोको नपुगै मर्छु पो क्यारे ए भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर।
नमस्ते। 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 2018 नेपाल 문화축제를 진심으로 축하합니다. 저희 그 하늘문화단체는 세계를 봉사단체입니다. 네팔뿐만 아니고 여러 나라를 구석구석 봉사를 하고 있습니다. 그 중에서 저희 우리 단체가 네팔 그 봉사를 두 개의 분야를 진행하고 있고요. 저희 단체는 프로그램이 약 25개를 운영하고 있습니다. 오늘 이 자리에 대사님도 오셨지만 저희가 네팔을 위해서 우리가 봉사를 해주려고 열심히 노력하고 있습니다. 우리가 이제 그동안에 많이 진행한 결과도 있지만 우리가 그 신임 네팔 회장님이 이번 회장님은 네팔인들을 대해서 여러 가지 프로그램을 접목시키려고 굉장히 노력을 하고 있습니다. 이 자리에 계신 우리 그 네베님께, 그 네팔 회장님께 다시 한번 박수를 한번 부탁드리겠습니다. 네팔 회장님 힘내세요. 이상입니다. 하늘빛 대표 김국환입니다.
संस्कार संस्कृतिभित्र यो एकदमै शुभ विवाह अर्थात् शुभ कार्यमा यो केलाङले स्वागत गर्ने गर्दछौँ। त्यही अनुरूप अहिले यो जुन नृत्य गरिरहेका छौँ यो चाहिँ हाम्रो शुभ कार्य सम्पन्न भइसकेपछि एउटा विदाई कार्यक्रम हुन्छ। त्यो विदाई।